विगतको इतिहास साँची छ। हो, जापानले चाइनालाई सहयोग गरेको, सिङ्गापुरलाई मलेसियाले र नेपालले जापानलाई चामल पठाएको त्यो इतिहास अझै पनि साँची नै छ। तर हाम्रो देशमा परिवर्तन भन्ने केही भएको छैन। अहिले यो सेन्चुरीमा आएर तैँले यो कुरा गर्न मिल्छ भनेर तपाईँले मलाई गाली गर्नुहोला, तर गाली गर्नुहोस् तर सोचेर विचार गरेर। यो सेन्चुरी भनेको जापान, अस्ट्रेलिया, चाइना, अमेरिकाको लागि मात्र भएछ। हाम्रो सेन्चुरी भनेको उही छ, विगतको सेन्चुरी जे थियो त्यही छ, परिवर्तन केही भएको छैन। ठुल्ठुला कार कारखाना हेर्ने हो भने तपाईँ आफै विचार गर्नुहोस्, तिनै देशहरूमा छ, हाम्रो देशमा छैन। तर परिवर्तन किन भएन भनेर तपाईँले सोच्नुहोला। केही कुराहरू तपाईँले गर्नुहोला, तर मनमा लागेको कुराहरू तपाईँले विचार गरेर सोच्नुहोला र भन्नुहोला कि यो के कुरा गरिरहेको छ। तर यो सत्य हो कि कुनै पनि काम गर्दाखेरि नेपालमा ढाकछोप हुन्छ। जब तपाईँले इतिहास बुझ्नुहुन्छ नि, तब तपाईँ सोच्नको लागि बाध्य हुनुहुन्छ। हो, यो कुनै नेतागिरीले गरेको काम गल्तीले गर्दाखेरि यो अहिले यस्तो भएको छ भन्ने कुरा चाहिँ बुझ्नुहोला। तपाईँले कुनै पनि बिजनेस गर्दाखेरि, ठुला बिजनेस गर्दाखेरि इन्डिया र चाइनालाई सोधेर गर्नु पर्दो रहेछ। त्यही बिजनेस इन्डियामा छ र त्यो बिजनेस चाहिँ नेपालमा आउँदैछ भने चाहिँ तपाईँले सोचेर विचार गरेर लगानी गर्नुहोला, किनकि तपाईँले गरेको लगानी खेर जानेछ। नेपालमा भएका जति पनि बिजनेस छन् तिनीहरूका लगानीकर्ता भनेको विदेशी नै हुन्छन्, प्राय प्राय विदेशका दाजुभाइहरूले नै गर्ने गर्दछन्। तर ठुल्ठुला बिजनेसमा लगानीकर्ता उनीहरू भए पनि त्यही विदेशमा भएका दाजुभाइ आएर नेपालमा लगानी गरेर केही गर्छु भन्दा डबल ट्याक्स गरिन्छ। कुनै व्यक्ति चाहिँ नेपालमा नभएर बाहिर देशमा छ र उनीहरूले नेपालको मायाले बिजनेस गर्न खोजे भने पनि डबल ट्याक्स गरिन्छ। अब बुझ्नुहोस्, एउटा ती बस्ने मान्छेको ट्याक्स भन्दा डबल ट्याक्समा कसले चाहिँ गर्ला? फेरि बिजनेसमा त्यति धेरै फाइदा पनि त छैन नेपालमा। तपाईँ हामीले बुझ्नुपर्ने कुरा यहाँ पनि छ। अहिले नेपालमा सिलिन्डरको अभाव यति छ कि बिहान 5 बजीदेखि बसेको 4 बजी बेलुकासम्म बस्दा पनि सिलिन्डर नपाइएको भनेर मानिसहरू गुनासो गर्दछन्। हो, विभिन्न किसिमका व्यक्तिहरू यति चालखेल खेल्छन् कि सिलिन्डर छन त छ तर आधा दिन्छन्, त्यो पनि डबल मूल्यमा। अब यहाँ कसले खेल खेल्दैछ भन्ने कुरा चाहिँ खासै सरकारले ध्यान नदिए जस्तो देखिन्छ। हामीलाई हाम्रो सहकर्मी पत्रकार ओस्कार पोखरेलले काठमाडौँबाट जानकारी दिइरहनु भएको छ। आउनुहोस् हेर्नुहोस् यो भिडियो।
ओस्कारजी, अहिले तपाईँले ग्यास सिलिन्डरको लाइन के कस्तो देख्नु भएको छ?
यहाँ चाहिँ धेरै नै लामो लाइन छ, करिब करिब 100 मिटर जति यहाँ लाइन छ। मानिसहरूको गुनासो चाहिँ के रहेको छ भने उहाँहरू चाहिँ बिहान 5 बजीदेखि केही नखाइकन अहिले साँझ 4 बजीसम्म लाइन बस्दा पनि ग्यासको खोइ केही अत्तो पत्तो नभएको कारणले उहाँले आफ्नो गुनासो पोख्दै हुनुहुन्छ।
ओस्कारजी, लाइनमा बस्ने मानिसहरूले सिलिन्डर पाइरहेका छन् त?
अहिले चाहिँ के हो भने अब हाम्रो देश चाहिँ एउटा कठिन अवस्थामा पुगिसकेको छ। अहिलेसम्म हेर्दा आधा सिलिन्डर पाएका छन् मानिसहरूले, आधा ग्यास सिलिन्डर पाएका छन्, जुन चाहिँ इनफ हुँदैन। त्यो चाहिँ 15 दिनदेखि 17 दिनसम्मको लागि पनि त्यो ग्यासले पुग्दैन। त्यस्तो अवस्थामा सरकारले यो भाउ चाहिँ 1000 रुपियाँभन्दा पनि तल राखेको खण्डमा मानिसहरूले चाहिँ 1200 1300 तिरेर ग्यास उठाइरहेको चाहिँ हामीले एउटा जानकारी पाएका छौँ।
यस्तो हाहाकार मचिरहेछ अनि नेपाल सरकार चाहिँ के भन्छ यो विषयमा?
हाल नेपाल सरकारले चाहिँ यो समस्याको छिटो नै समाधान गर्ने भनेर भन्नुभएको छ। यो समस्या हुनुको कारण चाहिँ जनताप्रतिको अबुझाइ हो भन्ने पनि उहाँहरूको धारणा रहेको छ। किनभने अहिले चाहिँ ग्यासको खासै धेरै सर्टेज पनि नरहेको कारण मानिसहरूले चाहिँ दिनका दिन दिनका दिन धेरै नै ग्यास लिएको कारणले चाहिँ यो सर्टेज हुन पुगेको हो भन्ने उहाँहरूको धारणा पनि रहेको छ।
तपाईँले त्यहाँको अवस्था निहालिरहनु भएको छ, कुनै झैझगडा भएको छ कि छैन त्यहाँनिर?
म बिहान 12 बजीदेखि अहिले साँझ 4 बजीसम्म यहाँ रहेको छु। अहिलेसम्म त्यस्तो कुनै नै झैझगडा, कुनै नै सामाजिक समस्या नभएको यही मिडिया मार्फत तपाईँहरूप्रति जानकारी गराउन चाहन्छु।
तपाईँको सुझाव के छ सरकारलाई?
नेपाल सरकारलाई यो अनुरोध छ कि ग्यास सिलिन्डर अभाव अहिले गम्भीर समस्या बनेको छ। जनताको दैनिक जीवनमा ग्यासको अत्यावश्यकता छ, तर सहज उपलब्ध नहुँदा परिवारहरू, व्यवसायहरू र सबै गाह्रोमा परेका छन्। कृपया तुरुन्तै प्रभावित कदमहरू उठाइयोस् ताकि सर्वसाधारणलाई ग्यास सिलिन्डर सहज रूपमा उपलब्ध होस् भन्ने यही मिडिया मार्फत म जानकारी गराउन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो 3DI मिडियाका पत्रकार ओस्कार पोखरेल काठमाडौँबाट।
सरकारले जे जस्तो भए पनि अहिलेको नियम नीति पालना गरेर दिएको होला। अहिले यो अभावले गर्दा सरकारले यति कुरा चाहिँ बुझ्नुपर्छ कि अघिल्लो दिन भएका त्यस्ता घटनाहरू फेरि पछि पनि आउन सक्छ, तर यो कुराहरूलाई ध्यान राखेर केही स्टकमा राख्ने हो कि, किनकि हाम्रो देशमा त ग्यास सिलिन्डर भनेको इन्डियाबाट या चाइनाबाट आउने हो, तर इन्डियाबाट आएका चिजहरू ग्यास छ देशमा छ भनेर नै उत्पादन भएको छैन। हुनसक्छ केही समस्याले हुनसक्ला, तर यस्तै कठिनाइ आइरहने भने चाहिँ निकै साह्रो पर्ने रहेछ भनेर चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। हो, तपाईँ हामीले बुझ्नुपर्छ अब ग्यासमा कति गाह्रो भइरहेछ। अहिले हामीसँग अर्का सहकर्मी जोडिसक्नु भएको छ। काठमाडौँ चाबेलबाट हाम्रा सहकर्मी 3DI मिडियाका पत्रकार किरण घिमिरे त्यहाँको अवस्था के कस्तो छ भनेर हामीलाई खबर दिइरहनु भएको छ।
आउनुहोस्, हेर्नुहोस् यो भिडियो।
किरणजी, चाबेलको अवस्था के कस्तो छ अहिले?
हजुर सर, यता एकदमै गाह्रो छ। यता बासिन्दा मार्फत बुझ्दाखेरि चाहिँ छिमेकीकोमा भए पनि खोज्न जानुपर्ने अवस्था छ। डिलर कतै जाँदा स्टक छैन भनेर त्यसरी धम्की दिएर पठाइराखेका छ र धेरै ठाउँमा चाहिँ अब भनौँ धाउँदा पनि उनीहरू पाइराखेका छैनन् भन्ने कुरा छ यताबाट।
तपाईँले त्यहाँ रहेका जनमानसको कुनै गुनासो सुन्नुभयो?
हजुर, म एउटा घरको मार्फत पनि गएको थिएँ अनि उहाँले के भन्नुभयो भने पकाउने कुरामा धेरै तनाव छ, इन्डक्सन चुलो प्रयोग गर्यो भने बिजुली जान्छ अनि ग्यास नपाउँदा बच्चा बच्चीलाई स्कुलको टिफिन तयार गर्न र भाँडाकुँडा माझ्न पनि धेरै गाह्रो भइरहेको छ भन्ने सल्लाह दिनुभएको थियो। उहाँ चाहिँ अलिक उहाँहरूलाई चाहिँ एकदम हेर्दाखेरि अलिक नाजुक अवस्थामै हुनुहुन्थ्यो, त्यही भएर उहाँले चाहिँ यस्तो भन्नुभएको थियो।
यो समयमा कालोबजारी धेरै हुने गर्दछ, के तपाईँले कालोबजारीलाई निहाल्नु भएको छ कि छैन?
हजुर सर, केही ठाउँमा भएको भन्दा अलि बढी पैसा मागिरहेका छन् भन्ने सल्लाह आइरहेछ अनि उपभोक्तालाई ठग्ने काम भइरहेको छ, पैसा धेरै लिने यताउता जस्तो कार्य भइरहेको छ, तर बाध्यताले गर्दा धेरै तिर्नुपर्ने अवस्था छ भनेर हामीलाई सल्लाह दिनुभएको छ।
किरणजी, तपाईँ संक्षिप्तमा सरकारलाई के भन्न चाहनुहुन्छ?
हजुर, यो सरकारले ग्यासको सप्लाईलाई राम्रोसँग मोनिटर गर्नुपर्छ र यो जुन यो ब्ल्याक मार्केटिङहरू भइरहेको छ यिनीहरूलाई चाहिँ एकदम कारबाही गर्नु पर्यो र उपभोक्तालाई सजिलै ग्यास लिने गरी व्यवस्था मिलाउनु पर्यो।
उहाँ हुनुहुन्थ्यो 3DI मिडियाका पत्रकार किरण घिमिरे चाबेलबाट।
अब विगतको जस्तो गल्ती नहोस् सरकार, अबको सरकारले यो न्याय नीति पालना गरेर कसरी हुन्छ जनतालाई भोकमारीमा चाहिँ नपारियोस्। कुन दिन के कुरामा इन्डिया रिसाउँछ अनि हामीलाई यसै नै गरिरहन्छ। नेपालमा यस्तै भोकमरी आउने हो भने चाहिँ निकै मान्छेलाई कठिनाइ पर्ने जस्तो देखिन्छ। दर्शकवृन्द, आजको भिडियो के कस्तो लाग्यो? यदि तपाईँ इन्स्टाग्राम, फेसबुक र टिकटकमा हेरिरहनु भएको छ भने हामीलाई फलो गरेर साथ दिनुहोला। त्यसै गरी युट्युबमा हेरिरहनु भएको छ भने तपाईँले हामीलाई सब्सक्राइब गरेर साथ दिन सक्नुहुनेछ। तपाईँको माझबाट आजको भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्कार।